सेवा र नमस्ते नमस्कार सम्पूर्ण मित्रहरूलाई ह्याप्पी स्याटरडेको शुभकामना छ। र सर्वप्रथम त 10 औला जोडी सेवा र नमस्ते नमस्कार अनि छड्के सलाम पनि गर्न चाहन्छु सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई। अनि आज चाहिँ म फेरि पनि यस हाम्रो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। यस आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 295। आउनुहोस्, यस हाम्रो रिभ्यूलाई स्वीकार्नुहोस् र इन्जोय गर्नुहोस्। र सर्वप्रथम त मेरो सम्पूर्ण भ्युअरलाई धन्यवाद दिन चाहन्छु। Once again thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद अनि मिठो माया र न्यानो सम्झना छ। र जति पनि भ्युअर्स र साथ सपोर्टर मित्रहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई एकमुष्टमा धेरै धेरै धन्यवाद अनि लभ you all, उडी उडी चुप्पा भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ हाम्रो भुन्टी सिरियलको भाग 295 को रिभ्यू भिडियो गर्न गइरहेको छु। तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र यस हाम्रो टोकले र पूर्णिमाको बुवा आमा गाउँतिर फर्कने सुरसार गरिरहेका थिए र त्यतिखेरै पुर्निमा पनि हराएकी थिइन्। बिचरी पुर्निमा आफ्नो टोकले श्रीमानसँग ठकाठुकर नमिलेपछि एउटा मन्दिरको कुनामा बसेर रातभरि बसिराखेकी थिइन्। त्यसै बसिराखेको बेलामा यता भने हाम्रो टोकलेलाई पनि एकदम चिन्ता र टेन्सन भएको हुनाले आफ्नो श्रीमतीलाई फोन गरेर कल गरेकी थिए। र त्यसै बेला पूर्णिमाले आफ्नो श्रीमानलाई भनेका थिए, म पहिले आमाको पसलकै नजिकैको मन्दिरको छेउमा बसिराखेको छु भन्ने जानकारी गराएपछि यस हाम्रो टोकलेले आफ्नो श्रीमतीलाई लिनको लागि रातिको समयमा भए पनि पानी परिराखेको अवस्था हुँदा पनि उहाँले गएर आफ्नो श्रीमतीलाई भेटेर लिएर आउने क्रममा टोकलेले निर्णय गरेको थियो कि आफ्नो श्रीमतीलाई घर नल्याउने निर्णय। तर पनि पूर्णिमाले आफ्नो टोकलेमाथि एकदम विश्वासघात नगर्ने तरिकाले आफ्नो माया प्रेम देखाएका थिइन्। र टोकले भन्छन्, अब भेट त भइगयो, तिमी आफ्नै बाटो लाग, म आफ्नै बाटो लाग्छु भन्दै आफ्नो श्रीमती पूर्णिमाले भनेका थिइन्। तर पूर्णिमाले आफ्नो श्रीमानको घरमै जाने इच्छा चाहना गरेका थिए। र फाइनली यस हाम्रो टोकलेले आफ्नो श्रीमतीलाई केही प्रश्नहरू पनि सोधेका थिए र प्रश्नहरू पूर्णिमाले सिधा सिधा र क्लियर एन्सर उत्तर दिएपछि फेरि पनि बिग्रिएको सम्बन्ध फेरि पनि रिजोइन गर्नका लागि हाम्रो टोकलेले आफ्नो पूर्णिमालाई स्वीकारेका थिए। र उता भने हाम्रो पूर्णिमाका बुवा र आमा पनि एकदम छटपटाइराखेका थिए। धेरै समय भइसक्यो पुर्निमा हराएको र आफ्नो पुर्निमा र आफ्नो साउतेनी आमाको खटपट र झगडाको कारणले पूर्णिमाले आफ्नो बुवाले घरबाट निकालिदिएका थिए। र त्यसै निकालिदिएको बेलामा यस हाम्रो पुर्निमा आफ्नो टोकले श्रीमानको घरमा आएर बसिराखेकी थिइन्। तर त्यस दिन पनि केही खटपट भएको हुनाले भागेर गइसकेकी थिइन्। तर आफ्नो श्रीमान टोकलेले फेरि पनि फोन गरेर खोजेर भए पनि भेटिएका थिए। र यसै क्रममा भेटिएपछि फेरि पनि हाम्रो दुईजनाको मिलेर घर फर्किराखेको अवस्थामा टोकलेले आफ्नो श्रीमती पूर्णिमाले भनेका थिए, अब त हामी मिलिसक्यौँ, तिम्रो बुवालाई फोन लगाऊ, फोन गरेर फोनमा बोल भनेपछि पूर्णिमाले फेरि पनि नमानिरहेको अवस्था थिए। तर पनि हाम्रो टोकलेले अगाडि नै कुरो मिलाइसकेको हुनाले फेरि पनि हाम्रो पूर्णिमाले आफ्नो बुवालाई फोन गरेर अब जयसँग मिलिसकेका छु भन्दै आफ्नो बुवालाई भनिरहेका थिए। र साथमा साउतेनी आमाले पनि आफ्नो साउतेनी छोरी भए पनि एकदम माया देखाएकी छिन्। र माया देखाउने क्रममा आफ्नो साउतेनी आमाले पनि आफ्नो पूर्णिमालाई ज्वाइँसँग मिलेर बसेको देख्दा एकदमै खुसी भएर हर्षित दुईजनै भएका छन्। र यसरी नै यस हाम्रो टोकले र हाम्रो पूर्णिमाको सम्बन्धमा अब केही अगाडि बढ्ने सक्नेछ। र अर्कोतर्फ यस हाम्रो पूर्णिमाका सासू र ससुरा र हाम्रो दिदी गाउँ सहरबाट गाउँतिर गएका थिए। गाउँतिर के कस्तो अवस्थामा छ भन्दै उनीहरू पनि थोरै चिन्ताजनक भइरहेका छन्। र टोकलेले पनि आफ्नो बुवा आमाहरू सन्चै सुबिस्ता आरामै हुन्छ भनेर उहाँले पनि सुनिराखेको अवस्थामा दुईजना खुसी भएर एक आपसमा घर फर्किराखेका थिए। र फेरि पनि हाम्रो टोकलेका सासू र ससुरा बुवाले चाँडोभन्दा चाँडो पुर्निमा र टोकलेलाई ससुराली घरमा बोलाएका थिए। र खुसी खुसी हुँदै पुर्निमा र टोकले आफ्नो पूर्णिमाको माइत घर, टोकलेको ससुराली घर दुईजना मिलेर चाँडै ससुराली पुगेर बुवा आमा, सासू आमा र सासू ससुरा बुवासँग भेटघाट गरेर खुसी भएका थिए। र यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियोमा यस्तै यस्तै रिभ्यूहरू देखिएपछि मैले थोरै रिभ्यू भिडियो बनाएको छु। र तपाईँहरू सम्पूर्णलाई यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र नजिकैमा भएको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला भन्न चाहन्छु। र यसरी नै यस हाम्रो अर्कोतर्फ भुन्टी पनि एकदमै चिन्ताजनकमै रहन्छन्। भुन्टी आफ्नो पोइबुढा भूपेन्द्र बेहोस अवस्थामा लडिरहेको बाटोमा भेटिएको हुनाले भुन्टीले हस्पिटल लगेर र जोइन गरेपछि अझैसम्म भूपेन्द्र होसमा नआएको डाक्टरले बताएका छन्। र जबसम्म होसमा आउँदैन तबसम्म भुन्टीले भूपेन्द्रलाई छोड्ने छैन भन्दै भुन्टीले हस्पिटलमा कुरेर बसिराखेकी छिन्। र एकदमै चोटपटक धेरै लागेको भूपेन्द्रलाई डाक्टर चेकअप पछाडि एकदम ब्लडको आवश्यकता पनि देखिन्छ र त्यसै क्रममा ब्लड किन्ने पैसा पनि नभएका हुनाले र आफ्नै श्रीमतीका ब्लड मिल्ने, ब्लड ग्रुप मिल्ने भएको हुनाले दुईजना मिलेर ब्लड ग्रुप पनि दिएका छन्। र ब्लड ग्रुप दिइसकेपछि अब भूपेन्द्र कहिले होसमा आउनेछ भन्दै भूपेन्द्रका दाइ र भाइ र भुन्टी र हरूले वेटिङमा पर्खिराखेका छन्। र अन्त्यमा यस हाम्रो टोकले पनि आफ्नो बहिनीको भएको ठाउँमा पुगिसकेपछि बहिनीको खुन निकालिरहेको देख्दा एकदमै चिन्ता लिएर बहिनीलाई किन यसरी ब्लड निकालेको भन्दै आफ्नो बहिनीलाई कराइराखेकी थिइन्। तर भुन्टीले भन्थिन्, म जबसम्म मेरो पोइबुढालाई निको हुँदैन तबसम्म मेरो खुन सबै दिएर पनि मेरो पोइबुढा भूपेन्द्रलाई बचाउँछु भन्दै यस हाम्रो भुन्टीले भनेकी छिन्। र यसरी नै यस हाम्रो भूपेन्द्र हस्पिटल बेडमा बेहोस तरिकाले लडिराखेको अवस्था छ भने भुन्टीले अर्कोतर्फ ब्लड खुन निकालेर रेडी बनाइराखेकी छिन्। र अब यस हाम्रो भूपेन्द्रको होस कहिले आउने हो भन्दै सबै परिवार बाहिर वेटिङमा बसिराखेका छिन्। अब जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ सबैजनाले अब भूपेन्द्रको होस आउँछ कि आउँदैन अर्को रिभ्यू भिडियोमा मैले लिएर उपस्थित हुने नै छु। तपाईँहरू सम्पूर्णलाई यस हाम्रो मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि हाम्रो भ्युअर्स सपोर्टर साथीहरू हुनुहुन्छ तपाईँहरूलाई mostly thank you so much भन्न चाहन्छु र once again thank you so much र धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट गर्दै जानु होला। र हाम्रो युट्युब च्यानलमा जति पनि अपलोड गरिएको भिडियोहरू छ त्यो भिडियो सबै भिडियोमा साथ सपोर्ट गरिराख्नु भएको छ। म अत्यन्तै खुसी छु र तपाईँहरू सबैजनालाई फेरि पनि thank you so much भन्न चाहन्छु। र अर्कोतर्फ हाम्रो न्यू जोइनर र नयाँ सब्सक्राइबरहरू पनि हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला नयाँ नयाँ भ्युअर्स र नयाँ सपोर्टरहरूको लागि। र मैले जति पनि रिभ्यू भिडियो र हाम्रो भ्लग भिडियो र मुकबाङ भिडियो पनि बेला बेला हाल्ने गर्छु। र मैले अपलोड गरेको रिभ्यू भिडियोहरू चाहिँ तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नुको लागि चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि क्लिक गरेर जोडिनु होला ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त हुनेछ र तपाईँहरू भिडियो हेर्न पाउनुहुनेछ भन्दै अहिलेको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा चाहन्छु। सम्पूर्णलाई once again thank you so much र धेरै धेरै माया अनि मिठो सम्झना छ भन्दै सम्पूर्णलाई सेवा अनि नमस्ते, छड्के सलाम भन्दै अहिलेलाई चाहिँ बाई बाई, सी you, अर्को भिडियोमा भेटौँला है त। Bye bye.